एक समय थियो जतिबेला दैलेखको भगवतीमाई गाउँपालिकाका वडा नम्बर 1, 3 र 4 का बासिन्दाका लागि पानी पहिलो चिन्ताको विषय थियो। बिहान उज्यालो नहुँदै गाग्री बोकेर उकालो लाग्नु महिलाको दैनिकी थियो। विद्यार्थीका लागि विद्यालय जानु अघि पानी खोज्ने बाध्यता, कुँडाको दूषित पानी नै विकल्प भएकाले रोग र असहजता जीवनको हिस्सा बनेका थिए। तर आज त्यो दृश्य फेरिएको छ। अब ती वडाका घर घरमा धारा पुगेको छ। धाराबाट बग्ने पानीले केवल तिर्खा मेटाएको छैन, वर्षौंदेखिको अभाव, थकान र चिन्तालाई पनि बगाएर लगेको छ। Nepal Red Cross Society, British Red Cross र स्विस रेडक्रसको सहकार्यमा सञ्चालित सामुदायिक स्वास्थ्यका लागि एकीकृत पहल परियोजना अन्तर्गत सम्पन्न 4 खानेपानी योजनाले 196 घरधुरीका 1184 नागरिकको जीवनमा प्रत्यक्ष परिवर्तन ल्याएको छ।
हामीले इच परियोजना अन्तर्गत भगवतीमाई गाउँपालिका र नेपाल रेडक्रस सोसाइटीको साझेदारी मोडेलमा हामीले भगवतीमाईमा 3वटा खानेपानी आयोजना सञ्चालन गरेका छौँ। 1 नम्बर वडा, 3 नम्बर र 4 नम्बरमा हामीले समग्र खानेपानी आयोजना गरेर हामीले लगभग 1184 घरधुरी जनसङ्ख्यालाई हामीले कभरेज गरेका छौँ।
एक घर एक धारा अब यहाँ नारा मात्र होइन, दैनिक व्यवहार बनेको छ। पानी लिन टाढा जानुपर्ने बाध्यता हटेपछि महिलाको समय बचत भएको छ। बालबालिकाले पढाइका लागि समय पाएका छन् र घरायसी जीवनमा सहजता आएको छ। वडा नम्बर 3 मा निर्माण भएको भक्रमूल सिस्नेरी खानेपानी तथा सरसफाई योजनाले मात्रै 94 घरमा धारा पुर्याएको छ।
जुन यो भगवतीमाई गाउँपालिका वडा नम्बर 3 मा नेपाल रेडक्रस सोसाइटी दैलेख अन्तर्गत सञ्चालित यो भक्रीमूल सिस्नेरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत हामीले त्यो धेरै कष्ट र धेरै मेहनत र धेरै सङ्घर्षमा हामीले चाहिँ यो कार्यक्रम यहाँ भगवतीमाई 3 नम्बर वडामा चाहिँ हामीले चाहिँ बिर्त्याएका थियौँ। र योभन्दा पूर्व यस भगवतीमाई गाउँपालिका वडा नम्बर 3 को यो बस्तीमा धेरै उपभोक्ताहरूले चाहिँ धेरै टाढा टाढादेखि कुवा खोलाको बग्ने पानीले चाहिँ उहाँहरूले चाहिँ गुजारा चलाउनुहुन्थ्यो र उहाँहरूले चाहिँ त्यसरी जीविकोपार्जन गर्नुहुन्थ्यो। कतिपय चाहिँ त्यस्तो पानीले गर्दा उहाँहरू चाहिँ धेरै बिरामी, विभिन्न खालका चाहिँ रोगहरू लागेर उहाँहरू चाहिँ ग्रसित हुनुपर्ने, स्वास्थ्य चौकी धाउनुपर्ने त्यस्तो खालको समस्या थियो। र त्यो समस्या अनुसार हामीले चाहिँ यो अहिले नयाँ संरचना निर्माण गरे अनुसार जुन 94 घरधुरीले चाहिँ हामीले चाहिँ यो खानेपानी आयोजना अन्तर्गत शुद्ध खानेपानी चाहिँ खुवाउन सफल भएका छौँ।
यो योजना धारा बनाइदिएर सकिएको छैन। मुहान दर्तादेखि उपभोक्ता समिति सुदृढीकरण, नियमित महसुल सङ्कलन, पानी सुरक्षा योजना र सुशासनका अभ्यासले खानेपानी संरचनालाई दीर्घकालीन बनाएको छ।
अहिले रेडक्रसले अनि गाउँघरमा एक एकवटा धारा बनाइदिनाले हामीलाई सजिलो भएको छ। लुगा धुन, गाईबस्तुलाई पानी दिन, खाना पकाउन, तरकारी बारी सिँचाइ गर्न। पहिला हामीलाई धारा टाढो जानुपर्थ्यो पानी ल्याउन, अनि अहिले सहज भइरहेको छ, स्कुल जान सहज हुन्छ।
हाम्रो लागि यहाँका नागरिकहरूका लागि एकदमै फलदायी फाइदाजनक छ। हामीले अलि पहिला पानी ल्याउनुको लागि अलि टाढा टाढा धारा कुवाहरू धाउनु पर्थ्यो। यसले गर्दा तरकारी खेती अनि त्यस्तै सिँचाइ गर्न, खानेपानी गाईबस्तुलाई दिन हरेक क्रियाकलापमा हामीलाई सहयोग पुर्याएको छ।
पानीसँगै सरसफाइमा पनि परिवर्तन आएको छ। 24 अति विपन्न घरधुरीले शौचालय पाएका छन्। विद्यालयमा खानेपानी र स्वच्छता संरचना थपिएका छन्। तीनतारे विद्यालय घोषणा प्रक्रियामा सहयोग पुगेको छ। फोहोर सङ्कलन तथा व्यवस्थापन केन्द्र सञ्चालनमा आएपछि टोलटोलको वातावरण पनि फेरिएको छ।
तत्कालीन रूपमा हामीले विद्यालय स्वास्थ्य सँगसँगै हामीले 3-4वटा क्लस्टरमा काम गरेर विद्यालय जस्तो ज्वाला माध्यमिक विद्यालय हामी तीन तारे स्कुलको रूपमा हामीले विभिन्न खालका शौचालयहरू सरसफाइका शौचालय निर्माण गऱ्यौँ, खानेपानी बालमैत्री धाराहरू ती सञ्चालन गरेर हामी अब त्यसलाई इन्डिकेटर पुर्याएर हामी तीन तारे विद्यालयको रूपमा हामीले अब त्यसलाई हामी घोषणा गर्ने अभियानमा छौँ।
रेडक्रसको पहल खानेपानीमै सीमित छैन। सुरक्षित सुत्केरी, चर्पी प्रयोग, स्वास्थ्य व्यवहार परिवर्तन र विपद पूर्व तयारीका लागि 63 प्रशिक्षित स्वयंसेवक परिचालन गरिएका छन्। प्राथमिक उपचार, खोज उद्धार र द्रुत प्रतिकार्य तालिमले स्थानीयलाई अझै सङ्कट सामना गर्न सक्षम बनाएको छ। विपद जोखिम न्यूनीकरण र जलवायु अनुकूलनका अभ्यासले भविष्यका चुनौतीका लागि समुदायलाई तयार पारेको छ। त्यसैगरी दैलेखकै रातमाटाको अर्को पनि कथा छ। यहाँ बर्थिङ सेन्टर त छ, तर टाढा छ। गर्भवती महिलालाई अस्पताल पुर्याउन एम्बुलेन्स छैन। रोजगारीका लागि पुरुष बाहिरिएपछि महिलाले नै स्ट्रेचरमा बोकेर हिँड्नुपर्ने बाध्यता छ।
कहीँ एम्बुलेन्सको केही व्यवस्था भइदिए भए गर्भवती सुत्केरी डेलिभरी गराउन लागि हामीलाई अब यहाँ स्ट्रेचर मात्रै छन्, पारी 1 नम्बर भने त्यो हो। त्योमा चाहिँ यहाँ स्वास्थ्यमा जान लागि पनि कति हामीलाई समस्या छ। यहाँबाट तल शान्ता जान लागि कति छ। अब हस्पिटल त छ, टाढा छ। हामीलाई अब बोक्ने बेला अहिले पुरुषभरि सब बाहिर हुन्छन्, महिलाले हामी बोक्न सक्दैनौँ त्यति। अनि त्यही भएर हामीलाई धेरै दुःख छ यहाँ। टाढा अब 1 नम्बरबाट आउनु, 2 नम्बरबाट आउन फेरि 2 घन्टा लाग्छ भने 1 नम्बरबाट धेरै लाग्छ। अब 5-6 घन्टासम्म डेलिभरी बाटोमा जन्म, सबै प्रायः जसो बाटोमा जन्मन्छ हाम्रा। अब ल्याउँदा ल्याउँदै ढिलो हुन्छ, अब ढिलो भएपछि बाटैमा जन्मन्छ। त्यही भएर हामीलाई सबभन्दा त्यो समस्या छ।
यो गाउँका धेरै गर्भवती महिलाको यथार्थ यही हो। बाटो अप्ठ्यारो छ, साधन छैन, तर जिम्मेवारी भने स्वास्थ्य आमा समूह र महिला स्वयंसेविकाकै काँधमा छ। गर्भावस्थादेखि सुत्केरी पश्चातसम्म महिला स्वयंसेविकाले घर घर पुगेर आमा र नवजात शिशुको स्वास्थ्य बुझ्छन्, सल्लाह दिन्छन् र आवश्यक परे आफै स्ट्रेचर बोकेर हिँड्छन्। साथै गाउँपालिकाभरि 81वटा स्वास्थ्य आमा समूह निरन्तर सक्रिय छन्। स्वास्थ्य आमा समूहले गर्भवती र 5 वर्ष मुनिका बालबालिकाका लागि सुरक्षित मातृत्व कोष समेत स्थापना गरेका छन्। आपत विपदमा यही कोष आमाहरूको सहारा बन्दै आएको छ।
स्वास्थ्य क्षेत्रमा चाहिँ हाम्रो आमा समूहहरूमा 81वटा आमा समूहहरूमा रु 5000को दरले चाहिँ हाम्रो सुरक्षित मातृत्व कोष स्थापना गरेका छौँ र त्यो कोष चाहिँ हाम्रो गर्भवती र सुत्केरी महिलाहरूको लागि चाहिँ त्यो के अरे कोषहरू चाहिँ परिचालन भएको छ भने हामीले गाउँपालिकाका 6वटा स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले त्यहाँको आवश्यकता अनुसारको चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ हस्तान्तरण गर्ने काम गरेको छ भने ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले समेटेर विभिन्न किसिमका चाहिँ उच्च रक्तचाप, मधुमेह लगायतका चाहिँ रोगहरूको चाहिँ हाम्रो स्क्रिनिङ शिविरहरू पनि सम्पन्न भएको छ।
हामीलाई रेड क्रसले दिएको 5000, हामीले 5000 जम्मा नै गऱ्यौँ, 10,000 भयो। त्यो हामी गर्भवती महिलालाई र 5 वर्ष मुनिका बच्चालाई केही समस्या पऱ्यो भने बिमारी यताउता डेलिभरी गर्नको लागि त्योलाई हामी सहयोग गरेका छौँ। 5 महिना 3 महिनासम्म दिने गरेका छौँ, अथवा 2000, 3000, 5000 त्यस्तै बाँडेर दिने गरेका छौँ। सबैलाई सहयोग छ, सबै आमासमूह महिलाहरू सबै खुसी भएका छन्।
नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा स्वास्थ्य सामग्री, तालिम र सचेतना कार्यक्रम सञ्चालनपछि गाउँमा घरमै सुत्केरी हुनेको सङ्ख्या शून्यमा झरेको छ। तर प्रश्न अझै उस्तै छ। बर्थिङ सेन्टर टाढा हुँदा कहिलेसम्म गर्भवती महिला स्ट्रेचरमै बोकिने? कहिलेसम्म महिलाले नै महिलालाई काँधमा बोकेर अस्पताल पुर्याउनु पर्ने? रातमाटाको न्यूनतम माग हो सुरक्षित मातृत्वका लागि सहज बाटो र एम्बुलेन्स।